हामी कुराकानी गर्न गइरहेका छौँ। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उम्मेदवार हुनुहुन्छ।
सरकारी हस्पिटल हेर्नुहोस्, कतै एउटा राम्रो हस्पिटल पाइरहेको छैन मधेसमा। केही ठुलो समस्या भने काठमाडौँ जानुपर्छ। सरकारी विद्यालयहरूको अवस्था हेर्नुहोस्, सरकारी विद्यालयहरूको अवस्था विद्यार्थीभन्दा शिक्षक धेरै छ। फर्स्ट इयरमा 1100 मोबाइल बोकेको अहिले आइफोन बोक्छु भने समयअनुसार चेन्ज हुनुपर्छ।
काम गर्ने किसान, आइफोन रोलेक्स घडी चलाउने नेता र नेताको छोराछोरी।
अब मलाई बोक्नु बाध्यता पनि हो, उनीहरू केही गर्नुभएको छैन नि त। त्यही माग लिएर जान्छु, जनताहरूको मन जित्न जान्छु, सेवक बन्न आएको, म नेता बन्न होइन। होइन, यो पल्ट तपाईँ टिकट लिएर जानुहोस्, कतै कुनै ठाउँ हुँदैन भनेर मलाई ढुक्क भयो।
गयो भने ब्याक हुन्छ?
हुँदैन, म ब्याक हुन्न।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहे धनुष विशेषमा। म मुकेश कुमार ठाकुर। हामीलाई यो कार्यक्रम धनुष टिभीको सँगै रेडियो धनुष 99.7 मेगा हर्जबाट पनि सुनिरहनु भएको छ। हामी निरन्तर निर्वाचनकै विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अहिले हामी भने धनुषा निर्वाचन क्षेत्र नम्बर 4 मा उपस्थित भइसकेको छु। सबैले हामी नयाँ खोज्छौँ, युवा खोज्छौँ, देश परिवर्तन गर्ने हुटहुटी छ हामीलाई। तर अन्तिममा हामी हाम्रा पार्टीको चुनाव चिन्ह कहाँ छ भनेर पनि खोज्छौँ। यी सबै विषयलाई केन्द्रमा राखेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उम्मेदवार हुनुहुन्छ, उहाँ नयाँ युथ जेनेरेसन पनि हुनुहुन्छ, संजय कुमार महतोजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कसरी चल्दैछ घर दैलो?
बिहानदेखि बेलुका, बेलुकादेखि राति कसरी गइरहेको छ, जे होस् टाइम बितिरहेको थाहै पाउनु।
यो पहिलो अनुभव हो है?
पहिलो अनुभव हो।
जनताले के भन्दैछ?
जनताले सोच्नुभन्दा राम्रो रेस्पोन्स छ। तपाईँ जतिको युवा, तपाईँ जतिको भिजन भएको मान्छे चाहे हामीले खोजेको हो भन्दै हुनुहुन्छ। जे होस् हामीले सोचेभन्दा राम्रो हो।
अब तपाईँ जतिको भिजन भएको युवा हामीलाई चाहियो भनेर जनताले भनिरहेको छ भन्दा अब तपाईँको चाहिँ भिजन क्या, यो जनताको लागि तपाईँको भिजन, तपाईँको प्रतिबद्धता अथवा सङ्कल्प पत्र के हुन् त?
यस्तो हाम्रो पार्टीको घोषणापत्र हुन्छ, यो पार्टीको होला त मेरो 5वटा छ। जनतासँग घर घरमा समस्यालाई नै हेरेर म आफै एउटा किसानको फ्यामिलीबाट आएर 5वटा छ मेरो। 5वटामा कृषि छ। कृषिमा सिँचाइको समस्या छ मधेसमा। त्यो सिँचाइ कसरी गर्ने, व्यक्ति होइन, आवश्यकता अनुसार डिप बोर्डिङहरूको विषयमा छ। कस्तो कृषि बजार धर्के बढेको नेपालको टप 10 भित्र पर्छ। यो अहिले काउली 25 रुपियाँ छ। यो काउली काठमाडौँ कालीमाटीमा 100 रुपियाँ बिक्छ भने यो तरकारी कसरी काठमाडौँ जान्छ? बिउ समयमा, खाद मल समयमा होस् भन्ने हो, एउटा कृषि सम्बन्धी भयो। अर्को तपाईँको स्वास्थ्य, अहिले सरकारी हस्पिटल हेर्नुहोस्, कतै एउटा राम्रो हस्पिटल पाइरहेको छैन मधेसमा। केही ठुलो समस्या भने काठमाडौँ जानुपर्छ। यो विषयमा गम्भीर तरिकाको छ। विद्यालय, सरकारी विद्यालयहरूको अवस्था हेर्नुहोस्, सरकारी विद्यालयहरूको अवस्था विद्यार्थीभन्दा शिक्षक धेरै छ। एउटा प्राइभेट स्कुल पढाउने बच्चाहरूलाई यो बोइन गर्ने मान्छे हुन्छ नि, 500 1000 रुपियाँ कमाउने, उनीहरूलाई कति गाह्रो छ। यो विषयहरू छ। अर्को पर्यटनहरूको विषयमा, पर्यटन भनेको तपाईँको जनकपुर जानकी भूमि भएको ठाउँ हाम्रो धनुषा, मिथिला सागर पोखरिया, लालगढमा होटलको हब बन्ने सम्भावना, यस्तो अनेकौँ छ सम्भावना पर्यटन सम्बन्धी छ। अर्को रोजगार भनेको यो स्थानीय तहले गर्नुपर्ने रोजगार हो, तर अहिलेसम्म कुनै स्थानीय तहले गर्नुभएको छैन। उसलाई हामी नीति यस्तो बनाउँछु, कम्पलसरी स्थानीय तहले यो तालिमहरू हुन्छ, सानो सानो उद्योगहरू गाउँ गाउँमा खोल्न, यस्तो नीति नियम बनाउनका लागि स्थानीय तहलाई काडा तरिकाले जानुपर्ने। अर्को तपाईँको अहिले युवाहरू विदेश प्रयाण भइरहेको छ नि, यो युवाहरू भाषणभन्दा कसरी हामी रोक्न सक्छौँ, एउटा प्लान चाहियो। जस्तो हाम्रै मधेस प्रदेशमा तपाईँको चुरोट फ्याक्ट्री अहिले मधेस सरकारले युज गर्नुभएको छ नि, यो गलत भइरहेको छ नि त। यो चुरोट फ्याक्ट्रीलाई उद्योगमा कसरी गर्ने, उद्योगमा गऱ्यो भने हजारौँ त रोजगार पाउँछ नि। यस्तोहरू छ मेरो।
तपाईँको इन्जिनियर साहब विचार राम्रो छ, व्यक्तिगत जुन 5वटा एजेन्डा भन्नु त्यो पनि धेरै राम्रो छ होइन। अब धनुषा निर्वाचन क्षेत्र नम्बर 4 भनेको राजधानीलाई छोएर चुडियाको कोखसम्म पनि पुगेको छ। यहाँ फरक समुदाय, फरक जात जाति, भाषा, धर्मलम्बीहरू पनि छन्। तर तपाईसँगै क्या ठुला शक्ति र ठुला शक्तिका शक्तिशाली दुई उम्मेदवारहरू पनि छन्। अब उहाँहरूसँग कसरी सक्नुहुन्छ? किनभने मैले सुरुमै भनेको थिएँ, जनताले युवा खोज्छन्, नयाँ खोज्छन्, विकास र समृद्धि सुशासन पनि खोज्छन्, तर अन्तिममा मतदान स्थल जान लाग्दाखेरि हाम्रा पार्टीको चुनाव चिन्ह के हो भनेर पनि खोज्छन्। यस्तो जटिल अवस्थामा तपाईँ ती उम्मेदवारहरूलाई कसरी फेस गर्नुहुन्छ? शक्तिशाली उहाँहरूसँग सबै कुरो छ, तपाईसँग के छ? तपाईँको सङ्गठनक हिसाबमा पनि नेपाली कम्युनिस्ट पार्टी मैले बुझेअनुसार यो क्षेत्रमा कमजोर छ। यी सबै विषय के छ?
यस्तो असम्भव केही होइन। अर्को यो तपाईँले भन्नुभयो नि त, 20 सालदेखि एउटा ठुलो पार्टीहरूले राज गरेको ठाउँमा तपाईँ आउनुभयो भन्नुभयो। यो म आउनु भनेको अहिलेको माग जेनजी आन्दोलनपछि युवाहरूप्रतिको एउटा युवाहरूको आकर्षण छ। अनि उहाँहरू 20 सालदेखि के गर्नुभएको छ? एउटा सरकारी विद्यालयहरूको अब राम्रो छैन, हस्पिटल छैन। हामी त्यही अघि भने अनुसार उनीहरू केही गर्नुभएको छैन नि त। त्यही माग लिएर जान्छु, जनताहरूको मन जित्न जान्छु, सेवक बन्न आएको, म नेता बन्न होइन। आफ्नो कुरा भन्छु अनि उहाँहरूसँग व्यक्ति होइन नि त, जनता ठुलो हो नि। जनताको मन भयो भने यो व्यक्ति पार्टी ठुलो होइन, असम्भव केही होइन। त्यही भएर मलाई यो 10 सालदेखि जित्नुभयो, मलाई एउटा दुःख के लाग्छ भने आजसम्म यताको जनप्रतिनिधि जितेर काठमाडौँ गएर जनकपुरको विषयमा, मिथिलाको विषयमा, सिरेश्वर नगरपालिकाको विषयमा एक दिन पनि संसद भवनमा बोल्नु भएको छैन। नेता जिते पनि आफ्नो ठाउँ गाउँको संसद भवनमा बोल्नुपर्ने हो नि त। उहाँहरू नबोलेर जनताहरू पनि हेरिरहनु भएको छ नि त उहाँहरूलाई। त्यो भएर मलाई असम्भव केही होइन उहाँहरू। अनि अर्को पनि छ, महासेठ अनि महेन्द्रजीलाई मैले चुनावमा सहयोग पनि गरेको छु। उहाँहरूले मलाई त्यो ब्याज पनि तिर्नु छ होला, उहाँहरू मलाई सहयोग गर्नुहुन्छ कि भन्ने मलाई अन्तिमसम्म आश छ।
आश छ, पोसिबल छैन,
पोसिबल किन छैन, अब मेरो आश छ। किनभने महेन्द्रजीको चुनावमा पनि गठबन्धन भएर मैले चुनावको लागि मत नै मागेको हो। महासेठसँग पनि नेकपा भएको बेलामा मैले मत नै मागेको हो। त्यो भएर आश गर्नु मेरो कर्तव्य हो नि त,
कर्तव्य हो। अहिलेको अवस्थामा तपाईँको नेपाली कम्युनिस्ट पार्टी जुन निर्माण भएको छ, यसमा धेरै पार्टीहरू पनि एकता भएका छन्। अब यो धनुषा निर्वाचन क्षेत्र नम्बर 4 तत्कालीन समयमा एकीकृत समाजवादी पार्टीको पनि राम्रो पकड भएको छ। पार्टी एकता छन्, सबैको मत एकै ठाउँ छन् कि अन्त पनि जाने सम्भावना छ?
होइन, सबै हामी एक दिक्का छौँ, हामी सबै लागि पर्नुभएको। हाम्रो पूर्व मन्त्रीज्यू पनि बिहानदेखि बेलुकासम्म मसँगै हुनुहुन्छ। यसमा अनेकौँ हल्ला हुन्छ, चुनावमा अनेकौँ हल्ला हुन्छ, फेरि स्वाभाविक हो। तर यसमा दया माया दया बाया कतै हुँदैन, तपाईँ ढुक्क हुनुहोस् यो कुरामा।
अब जुनियर उम्मेदवारको हिसाबले पनि तपाईँले मैले सघाएको छु, मलाई एकदमै छोटो शब्दमा रघुवीर महासेठ पनि एमालेको उम्मेदवार हुनुहुन्छ, उहाँको बारेमा एक शब्दमा भन्दाखेरि के भन्नुहुन्छ?
उहाँ त म नेताको विरोध गर्ने बानी छैन मेरो। उहाँले कति गर्नुभयो नि, राम्रो गर्नुभयो, कति आफ्नो लागि पनि गर्नुभएको होला, यसको लागि पनि शुभकामना छ। म महेन्द्रजीलाई पनि कति गर्नुभयो, जस जनताको लागि गर्नुभयो, आफ्नो लागि पनि गर्नुभयो, उहाँलाई पनि शुभकामना छ। मेरो राजकिशोरको विषयमा मलाई अप्ठ्यारो हुन्छ बोल्न, एउटा उम्मेदवार भएर के बोलो अरू प्रतिद्वन्द्वी।
राजकिशोर महतो,
राजकिशोर त उम्मेदवारै थिएन, एउटा बालेन आयो रहरले उम्मेदवार, ऊ मेयरको तयारी गर्दै हुनुहुन्थ्यो। उहाँको के भनौँ, 5वटा पार्टी चेन्ज गरेको, अर्को चुनावमा उहाँ, मेरो त्यति हो, राजकिशोरलाई शुभकामना, अर्को चुनावमा अर्को पार्टीबाट उम्मेदवार नभइदिनु, त्यति हो शुभकामना उहाँलाई।
इन्जिनियर कृष्ण शाह
शुभकामना,
कस्तो उम्मेदवार उहाँ?
राम्रो
उहाँलाई पनि शुभकामना
शुभकामना। मेरो कुनै राजनीतिक प्रति गालीको गुरोज हामी गर्दैन, म गर्दैन।
गर्नुहुन्न। अब अन्त्यमा यदि जनताले 4 नम्बर क्षेत्रको जनताले तपाईँलाई निर्वाचित गराइसकेपछि अब युवा भनेको धेरै स्थिर हुँदैन रे, चञ्चल चञ्चल हुन्छ हैन, पछि आफ्नो मुद्दाबाट समाजलाई दिएको वचनबाट विमुख हुने पनि सम्भावना छ। काठमाडौँै बसिन्छ कि होइन, म जिते पनि नजिते पनि क्षेत्रमै सेवा गर्छु?
म काठमाडौँ यस्तो स्वाभाविक, म काठमाडौँ महिनामा 10 दिन बस्छु, 20 दिन। अहिले पनि म जिल्लैमा बस्छु 5 सालदेखि। यसमा म त कान्छी, म एउटा विद्यार्थी राजनीतिबाट आएको, 10-12 साल एउटा पार्टीमा विद्यार्थी राजनीतिमा बिताएको मान्छेले यो अहिलेको हावाको रहरको उम्मेदवार म होइन। एउटा कुरा यो बुझ्नुहोस्, कसको पार्टीमा मेहनत हुन्छ नि, यो हावा हुँदैन, यो मान्छे ब्याक हुँदैन। म जनताको सेवा गर्न आएको, सेवक भएर काम गर्छु।
फेरि पनि तपाईँको पार्टीको अध्यक्षले केही महत्त्वपूर्ण सिटहरूलाई तालमेलको कुरा सुरु भएको छ, तपाईँले ल इन्जिनियर साहब अब यसपालिको लागि फेरि रघुवीर महासेठलाई सहयोग गर्नुहोस् भनेपछि तपाईँ के गर्नु?
यस्तो हाम्रो अध्यक्षको बारेमा हिजो बिहानैदेखि मिडियामा आइरहेको थियो, तर अध्यक्षले मिडियाबाट बोल्नुभयो यो सबै हावा हो, फेकको पसिना।
अनि उहाँकै कुरा आयो, हामी पुरानो साथीहरू सहकार्य हुन सक्छ, कुनै ठुलो कुरा होइन,
उहाँबाट आउँदैन। टिकट लिने बेलामा मैले सोधेको थियो, कमरेड भोलि फेरि गठबन्धन हुन्छ कि होइन, योपल्ट तपाईँ टिकट लिएर जानुहोस्, कतै कुनै ठाउँ हुँदैन भनेर मलाई ढुक्क भयो।
भयो भने ब्याक हुन्छ,
हुँदैन, म ब्याक हुन्न, म हुन्न।
उम्मेदवार पार्टीले खारिज गरे पनि के गर्नु
कसरी खारिज गर्नै मिल्दैन, अब मिल्दैन।
मिल्दैन,
म लको विद्यार्थी हो, कसरी खारिज गर्न मिल्छ अब?
लड्नुहुन्छ
म रद्न आएको हो, म बिक्न आएको होइन नि त।
पनि लड्नुहुन्छ।
म रद्न आएको, बिक्न आएको होइन, लुट्न आएको होइन, त्यति कुरा बुझ्नु नि।
पार्टीमा तपाईँको अथवा तपाईँको पूर्वजको के योगदान छ?
मेरो बुवाहरू त्यही पार्टीमा हुनुहुन्छ। हजुरबुवा पनि कम्युनिस्ट आन्दोलनैबाट आउनुभएको। 2054 सालमा मेरो बुवा जनप्रतिनिधि पनि जित्नुभएको। यो म पनि विद्यार्थी राजनीतिक इन्जिनियरको फर्स्ट इयरदेखि नै क्लास कमिटीबाट केन्द्र सदस्य हुँदै आएको। योगदानको विषयमा अब मेरो उमेर 32, योगदान 12 साल 13 साल, अब 20 सालसम्म राजनीतिकै बच्चा हुन्छ नि त। मैले बुझेको बेलादेखि राजनीतिमा जोडिएको व्यक्ति हो, कम्युनिस्ट आन्दोलनमा।
कम्युनिस्ट आन्दोलन।
यो बच्चा मार्नु भनेको काङ्ग्रेस एमालेको सरकार हो। एमाले केपी ओली मात्रै दोषी होइन, काङ्ग्रेसको पनि गृहमन्त्री हो नि त। 76वटा आज बच्चा मरेको तपाईँ हाम्रै भाइ बहिनी हो नि त। यो मार्नु भनेको प्रमुख उनीहरू हत्यारा हो। यो कहाँ नयाँ हो?
काङ्ग्रेस त नयाँ भयो भनेर भन्छन्
नयाँ कसरी हुन्छ? दुई कसरी नयाँ?
तपाईँहरू जस्तै
दुईवटा महामन्त्री, गगन थापा महामन्त्री भएर म केही गरेन, महामन्त्रीको कति जिम्मा हो भने ऊ जिम्मेवारी लिनु पर्दैन? महामन्त्री हो नि त, के पार्टीको एउटा साधारण सदस्य।
तपाईँहरूको पार्टीको नाउँ फेरेर नयाँ हुनुभयो, चुनाव चिन्ह फेरेर नयाँ हुनुभयो, उहाँहरू चाहिँ नेतृत्व फेरेर नयाँ भयो।
हाम्रो अध्यक्ष प्रचण्ड भनेको गतिशील हुन्छ, गतिशील भनेको समयअनुसार चेन्ज हुनुपर्छ। हामी त फर्स्ट इयरमा 1100 मोबाइल बोकेको, अहिले आइफोन बोक्छु भने समयअनुसार चेन्ज हुनुपर्छ। आज प्रचण्ड नभएको भए काङ्ग्रेस एमालेको छोराछोरीको बिहे हुँदैन थियो। आज प्रचण्डमाथि कति आरोप आइरहेको छ गठबन्धन हो।
आइफोन बोक्नुहुन्छ, आम किसानको छोराले कहिले बोक्ने हैसियत हुन्छ?
अनि तपाईँ सब त्यही भएर युवा आउनुपर्छ भनेको हो नि त। आइफोन बोक्ने हैसियत के हुन्छ भने सबै किसानले किसानको छोराछोरी आवश्यकता अनुसार, अब किसानको छोराछोरी नै आइफोन बोक्नुपर्छ पर्छ भन्ने छैन नि त, आवश्यकता अनुसार आइफोन हुन्छ।
काम गर्ने किसान, आइफोन रोलेक्स घडी चलाउने नेता र नेताको छोराछोरी।
अब मलाई बोक्नु बाध्यता पनि हो, म एउटा इन्जिनियर, धेरै डकुमेन्ट आउँछ
तपाईँ आफूलाई नलिनु न, धेरै छन् त नेताका अलि सानो जीवन जिउने छोराछोरीहरू पनि धेरै छन्, तपाईँ किसानको छोरा हुनुहुन्छ।
होइन। सबैभन्दा बढी अहिले आइफोन बोक्ने किसानको छोराछोरी हो।
धन्यवाद तपाईँलाई।
ल धन्यवाद।
नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार इन्जिनियर युवा र म त युथ आइकनै भन्छु इन्जिनियर संजय कुमार महतोजीसँग कुराकानी गरेँ। तर म सम्पूर्ण धनुषा निर्वाचन क्षेत्र नम्बर 4 का मतदाताहरूलाई के भन्न चाहन्छु भने तपाईँको मत नि तपाईँको लागि भन्दा पनि तपाईँको सन्तानको पक्षमा हुनुपर्छ। तपाईँको क्षेत्रको एजेन्डालाई राष्ट्रिय मुद्दाको रूपमा स्थापित गर्ने ल्याकत कुन उम्मेदवारले राख्छन् भन्ने विषयमा पनि हुनुपर्छ भन्दै हामी निरन्तर हरेक उम्मेदवारहरूसँग पनि कुराकानी गर्ने प्रयासमा हुन्छौँ। तपाईँहरू बनिरहनुहोला हामीसँग, निरन्तर तपाईँको साथमा रहनेछु। नमस्कार, धन्यवाद।